कमल कटोलको तर्फबाट news99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर माडी नगरपालिका वार्ड नम्बर 5बाट गणेश प्रसाद विश्वकर्माज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, भौतिक पूर्वाधारका विकासका योजना एजेन्डा के छन्? एक वर्षमा चाहिँ गणेश प्रसाद विश्वकर्माले जनतालाई के दिनुभयो, के गर्नुभयो र अब 4 वर्षमा जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ? news99np.com बाट विकासका कुरा र समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा माडी नगरपालिका वडा नम्बर 5बाट गणेश प्रसाद अध्यक्षज्यू।
हजुर, धन्यवाद, नमस्कार। सर्वप्रथम त म यो न्युज 99लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने वडाका विकास र समृद्धिका विषय र योजनाका विषयहरूमा छलफलको लागि आइदिनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद छ।
जस्तो अब विकास समृद्धिलाई हेर्दाखेरि माडी नगरको उन्नति, प्रगति, यहाँको समस्या समाधान र विभिन्न किसिमका विषयहरूलाई व्यवस्थापनमा हेर्दाखेरि माडी नगरपालिका वार्ड नम्बर 5बाट गणेश प्रसाद विश्वकर्माज्यू विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित स्रोत साधन, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादि र उत्कृष्ट किसिमको शिक्षा व्यवस्थापन गर्न के गर्नुहुँदैछ र अब के गर्नुहुन्छ तपाईँले?
धन्यवाद। यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा शिक्षा नै हो। शिक्षा, स्वास्थ्य रहन सकियो भने मात्रै उस एउटा बलियो र समृद्ध मान्छे अथवा एउटा सक्षम मान्छे बन्न सक्छ। हामीले वार्ड नम्बर 5 मा रहेको अहिलेको मावि हाम्रो दिवाकर स्मृति विद्यालय चितवनकै फर्स्ट हुने क्याटेगोरीमा चाहिँ अहिले आइरहेको छ। हामीले यहाँ शिक्षामा धेरै लगानी गरेका छौँ। अहिले हामीले वडा नम्बर 5बाट पनि 14 लाख रुपियाँ चाहिँ विद्यालयलाई र अर्को प्रावि विद्यालयलाई 5 लाख रुपियाँ पैसा छुट्याएर ठुलो एउटा लगानी गरिराखेका छौँ। किनभने त्यहाँ शिक्षाबाट चाहिँ निस्कने चाहिँ उत्पादन कस्तो हुन्छ त भन्ने कुरामा भर पर्छ। हामीले जतिसुकै लगानी गरे पनि शिक्षाबाट निस्केका विद्यार्थीहरू, उत्पादन भएका विद्यार्थीहरू कस्तो खालको हुन्छन् र तिनको व्यवहार र तिनको चाहिने योग्यता क्षमताले चाहिँ हाम्रो लगानीलाई चाहिँ भर पर्ने हुन्छ। त्यो अनुसार हामीले शिक्षामा लगानी गरे अनुसार हामी खुसी नै छौँ।
कति लगानी गर्नुभएको छ?
किनभने मैले भने अघि नै हामीले 14 लाख रुपियाँ माविमा र त्यसबाट हामीले मूलत चाहिँ हामीले विद्यालयको शैक्षिक अवस्था सुधारकै लागि भनेर गरेका छौँ।
के के बन्छ त्यसबाट?
माविमा पनि हामीले 5 लाख रुपियाँ छुट्याएका छौँ ब्रह्मज्योति माविलाई, आधारभूत विद्यालयलाई। त्यसै गरी हामीले क्याम्पसमा हाम्रो क्षेत्रबाट पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति भनेर चाहिँ 2 लाख रुपियाँ छुट्याएका छौँ होइन। यसरी वडाबाट पनि छुट्याएका छौँ र नगरले पनि विशेष गरी शिक्षालाई चाहिँ महत्त्व राखेर यहाँको चाहिने दलित, सुकुम्बासी, गरिब, जेहेन्दार विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर नगरले पनि टाढाबाट आउने विद्यार्थीहरूलाई चाहिँ बस भाडा फ्री गराएको छ होइन। र यहाँ पनि क्याम्पस पढ्ने विद्यार्थीहरूलाई, उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था गरेको छ भने हामीले वडाभित्र मात्रै गर्दाखेरि पनि एउटा शिक्षा नै सबभन्दा मुख्य विषय हो भन्ने उद्देश्यका साथ हामीले शिक्षा र स्वास्थ्यमै बढी लगानी गरेका छौँ। र हामीले
जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, गणेश प्रसाद विश्वकर्माज्यू कसरी कस्ता योजना छन् र तपाईँले चाहिँ अब स्वास्थ्यलाई उत्कृष्ट राम्रो स्रोत साधन, भौतिक पूर्वाधार, औषधि, डाक्टर सबै व्यवस्था गर्न के के गर्नुपर्छ र अब 4 वर्षमा के गर्नुहुन्छ?
अहिले हामीसँग अपर्याप्तै छ होइन। अहिले हामीले एमबिबिएस डाक्टरहरू राखेर नगरपालिकाले बगौडा अस्पताललाई एउटा प्रदेश अस्पतालको रूपमा स्थापित गर्ने र यहाँ चाहिँ माडीभरिको सबै अस्पतालहरूको केन्द्र भएको हुनाले र त्यसलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि चाहिँ नगरपालिकाको तर्फबाट पनि हामीले पहल गरेका छौँ। र हामीले हाम्रो वडा नम्बर 5 मा स्वास्थ्य केन्द्र पनि स्थापना गरिसकेका छौँ। हाम्रो छुट्टै वडाको एउटा अस्पताल चाहिँ छ होइन। त्यहाँ चाहिँ हामी तिनजना चाहिँ कर्मचारी खटिनु भएको छ र उहाँहरूले चाहिँ हरेक चाहिँ नि बालबच्चाहरूको खोप सम्बन्धी होइन, शिशुको चाहिँ नि कति चाहिँ नि बच्चाहरू जन्मेका छन्, कति चाहिँ नि सुत्केरी भएका छन्, कति वृद्धहरू छन् होइन, तिनीहरू सबैलाई घर घरमा गएर उनीहरूको चाहिँ नि अवस्था बुझ्नेदेखि लिएर होइन, त्यहाँ के चाहिँ सहजीकरण गर्न सकिन्छ त्यो काम चाहिँ वडासँग समन्वय गरेर हाम्रा स्वास्थ्यकर्मीहरूले गरिराख्नु भएको छ होइन। र हामीले वडाको बजेटबाट पनि हामीले 5 लाख रुपियाँ स्वास्थ्य बिमा भनेर छुट्याएका छौँ र त्यो बिमा पनि हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हाम्रो वडा भनेको एकदम दलितहरूको, थारूहरूको, दरैहरूको हैन, गरिब चाहिँ सुकुम्बासीहरूको बस्ती भएको हुनाले यहाँका जनताहरूलाई सबभन्दा पहिला स्वास्थ्य र शिक्षामा नै बल गर्नुपर्छ, किनभने मान्छेको चेतना भएन भने ऊ स्वास्थ्य बन्न सक्दैन हैन। त्यसो भएको हुनाले चेतनालाई अगाडि बढाउनको निम्ति शिक्षा नै सबभन्दा ठुलो कुरा हो भनेर हामीले जो स्कुलको पहुँचबाट टाढा छन्, जसले स्कुलमा चाहिँ बच्चाहरू पठाउन सक्दैनन् हैन, त्यो भएको हुनाले हामीले सरकारी विद्यालयहरूलाई नै बढी प्रोत्साहन गरेर त्यहाँ नै शैक्षिक सुधार गरेर हाम्रा सबै वडाका बालबच्चाहरूलाई स्कुलसम्म पुर्याउनको लागि चाहिँ हामीले घर घरमा गएर अभिभावकहरूसँग भेटेर उहाँहरूसँग कुराकानी गरेर कतिपय चाहिँ गरिबीको कारणले धेरै सुकुम्बासी क्षेत्रका चाहिँ जनताका छोराछोरीहरू चाहिँ स्कुल नजाने हैन, ट्र्याक्टरहरूमा चाहिँ लोडिङ गर्न हिँड्ने त्यस्तो खालको वातावरण पनि यहाँ भएको थियो। त्यसलाई पनि हामीले न्यूनीकरण गर्न उहाँहरूको अभिभावकलाई भेट्ने, ती बालबच्चाहरूलाई भेट्ने, कति ठाउँमा चाहिँ हामीले वडाको तर्फबाट हैन ती विद्यार्थीहरूलाई चाहिँ कापी कलमको व्यवस्था गरिदिने, ड्रेसहरूको व्यवस्था गरिदिने, उनीहरूलाई के समस्या छ त्यो समस्या बुझेर त्यो अनुसारको चाहिँ वडाले पहल कदमी गरेर चाहिँ ती विद्यार्थीहरूलाई पनि स्कुलसम्म जोड्ने काम गरिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले हामीले पहिलो अनुभव पनि भएको हुनाले भने जस्तै गरी सबै योजनाहरू भनौँ न त्यो खालको छनौट गर्न नसके पनि अब आउने दिनहरूमा हामीले चाहिँ योजनाहरू छनौट गर्दाखेरि विशेष गरी चाहिँ जनतालाई अपनत्व हुने गरी, जनताले महसुस गर्ने गरी योजनाहरू बनाएर हामीले चाहिँ काम गर्ने योजना बनाइराखेका छौँ हैन। हामीले हाम्रो वडामा बजेट छुट्याउँदै गर्दा महिलाहरूलाई सशक्तिकरण, महिला हिंसाका कुरा, बालबालिकाका हिंसाका कुराहरू, यी कुराहरूलाई पनि मध्यनजर गरेर हामीले त्यसमा पनि बजेट छुट्याएका छौँ। अनि हामीले अपाङ्गहरू जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले केही आय आर्जनमा जोड्नुपर्छ। उहाँहरूलाई पनि मान्छे अपाङ्ग चाहेर बनेको हुँदैन हैन, त्यो परिस्थितिले अपाङ्ग बनेको हुन्छ। त्यो अपाङ्ग भएपछि पनि उनीहरूको मनस्थिति गिराउन हुँदैन, उनीहरूलाई पनि एउटा उच्च मनस्थितिमा लैजानको निम्ति आय आर्जनमा जोड्ने, उहाँहरूसँग गर्ने कार्यक्रमहरू गर्ने हैन। यहाँ चाहिँ नि नगर स्तरीय एउटा अपाङ्गको सहकारी पनि छ, त्यो सहकारीलाई समर्थन गर्ने, सहयोग गर्ने र त्यहाँ भएका गतिविधिहरूलाई निहाल्ने, अवलोकन गर्ने र त्यसलाई व्यवस्थित गरेर अपाङ्गहरू पनि हामी पनि केही गर्न सक्छौँ, हाम्रो पनि क्षमता छ, क्षमता अनुसारको काम गर्न सक्छौँ भन्ने कुराको चाहिँ उहाँहरूमा चाहिँ उत्साह ऊर्जा दिएर चाहिँ काम गर्नको लागि त्यो क्षेत्रमा पनि हामीले बजेट छुट्याएका छौँ हैन। हामीले योजनाहरू जहाँ जहाँ चाहिँ छनौट गरिएको छ त्यहाँ चाहिँ कार्यान्वयनको निम्ति उपभोक्ता समितिहरू बनाइएको छ हैन। उपभोक्ता समिति मार्फतबाट कामहरू भइरहेको छ। जस्तो एक्लै पिपलको नहर कुलो नाला छ, त्यो कुलो चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ हैन। त्यस्तै गरी क्रसरमा एउटा कुलो बन्दैछ। अनि त्यसपछि हामीले चाहिँ नि के अरे यता चाहिँ हामीले एउटा ठुलो योजना 10 लाखको ढिकुरबारी भन्ने ठाउँमा चाहिँ पानीको साह्रै अभाव थियो। म चाहिँ जित्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ एउटा 10 लाखको योजना बनाएर पानी ट्याङ्की सम्पन्न गरेका छौँ। अब पानी चलाउन मात्रै बाँकी छ। र त्यस्तै गरी हामीले यो पिपरियामा एउटा कलभर्ट बनाएका छौँ। त्यहाँ पिपरिया जाने मेन बाटै समस्या थियो, त्यहाँ म आइसकेपछि पनि त्यहाँ चाहिँ एउटा कलभर्ट तयार गरेर अहिले त्यहाँ गाडी घोडा सबै जान सक्ने अवस्था बनाएका छौँ हैन। त्यस्तै हामीले मुख्यतः म चुनावी नाराको रूपमा चाहिँ मैले उज्यालो वाडा बनाउँछु मेरो वार्डलाई भनेर चाहिँ सङ्कल्प गरेका थिएँ। त्यो अनुसार अहिले हाम्रो वार्डलाई चाहिँ हामीले झिलिमिली बनाएका छौँ। बेलुकामा हामी हेर्न गयौँ भने साह्रै रमाइलो वातावरण, सबै रोडबत्तीहरू चाहिँ बालेका छौँ। अहिले झलल्ल रोडबत्ती बल्छ, अँध्यारोमा हामी हिँड्न पर्दैन। यही सिकेर अहिले माडीभरिका वडाहरूले पनि यसलाई पछ्याउँदै केही ठाउँमा चाहिँ रोडबत्तीहरू सञ्चालन गर्नुभएको छ। हामीले जुन कुरा बोलेर चुनावमा चाहिँ जनताको बिचमा गएका थियौँ त्यो कुरा चाहिँ क्रमशः हामीले
जस्तो अब माडी नगरपालिका वडा नम्बर 5बाट गणेश प्रसाद विश्वकर्माज्यू, जस्तो विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई स्वरोजगारका सिपमूलक तालिम त्यस्ता के के छन्, कतिले दिनुभयो र के के गर्ने अब योजना तयार पार्नुपर्छ र कति बजेट त्यसमा लाउनु भएको छ?
गर्दै आएका छौँ। अहिले यो चाहिँ एउटा सिटिभिटी संस्थाले चाहिँ आह्वान गरेर यहीँ माडीमै दिवाकर प्राविधिक शिक्षालय हरिनगरमा चाहिँ एउटा कार्यक्रम आयोजना गरेको छ। त्यसमा हामीले हाम्रो वडाबाट चाहिँ पनि धेरै साथीहरूलाई पठाइएको छ र अहिले हाल पनि हामीलाई नगरपालिकाले कम्प्युटरको लागि, कार्पेन्टरको लागि र पेन्टरको लागि भनेर 4-4 जना मागेको छ। हामीले त्यसमा पनि हाम्रा बेरोजगार भएका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई आफ्नो क्षमता सिप सिकेर मात्रै विदेश जानुपर्छ। हामी विदेश गइसकेपछि धेरै दुःख कष्ट भोग्नुपर्छ। हामीले एउटा सिप सिकेर गयौँ भने आफ्नो सिप अनुसारको काम गर्न पाइन्छ भन्ने उद्देश्यले हामीले त्यस्ता किसिमका चाहिँ पढेलेखेका भाइहरूलाई कम्प्युटर, अलिकति सिप सिक्न चाहनेहरूलाई कार्पेन्टर, पेन्टरमा चाहिँ बेला बेलामा चाहिँ यस्ता कार्यक्रमहरू पनि आएका छन् र हामीले पठाइराखिएको छ।
जस्तो अब यो गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास घर टिन छानो व्यवस्था के के गर्नुभयो, के के गरिदिनुहुन्छ र कति बजेट लाउनुभएको
यो चाहिँ एकदमै संवेदनशील विषय हो होइन। मुख्यतः हाम्रो घाँस बाँस कपास नै सबभन्दा ठुलो कुरा रहेछ होइन। हामीले यी कुराको व्यवस्था गर्न सक्यौँ भने मात्रै अरू कुरा गर्न सकिँदो रहेछ। त्यसो भएको हुनाले अहिले हामीले अघिल्लो कार्यकालमा थुप्रै घरहरू बने होइन वडामा। अहिले म आइसकेपछि अहिले हामीले 5वटा, प्रत्येक वडालाई 5वटा घर भनेर नगरपालिकाबाट चाहिँ हामीले उ गरेका थियौँ। त्यो अनुसार 5वटा घर चाहिँ सुकुम्बासी, दलित होइन, आजसम्म चाहिँ एउटा राम्रो घर बनाएर बस्न नसकेका, सधैँ रोजगार गरेर कमाएर खान पर्ने व्यक्तिहरूलाई छानेर हामीले 5वटा घर चाहिँ बनाउने क्रममा छौँ, सुरुवात गरेका छौँ होइन। अब त्यो सम्पन्न हुन्छ र सरकार स्थिर भइसकेपछि फेरि सहरी विकास मन्त्रालयबाट छुट्टिएर आउँछ। त्यो अनुसार फेरि हामीले त्यही अनुसारले फेरि छनौट गरेर सकेसम्म त हामीले सबै कुरा आवश्यकताहरू पहिचान गरेर त्यो अनुसार चाहिँ समाधान गर्दै जाने कुराहरू हुन्। त्यो हुँदैछ, गर्ने कुरा चाहिँ रहेन।
छ? जस्तो अब विद्युत नपुगेको अँध्यारो ठाउँलाई उज्यालोतर्फ लानको लागि गणेश प्रसाद विश्वकर्मा के के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ र अँध्यारोलाई उज्यालोतर्फ कहिलेसम्म र कसरी बनाउनुहुन्छ?
यो त मेरो चाहिने मेन चाहिँ फोकस नै यही हो होइन। उज्यालोमा रहनुपर्छ हामी भन्ने कुरा हो। अहिले जति पनि बाटाघाटा बनेका छन् मेरो वार्डमा, सबैमा चाहिँ पोल गाड्नलाई मैले 285वटा पोलको माग पनि गरेको छु होइन। अब त्यो पोल आएपछि लगभग लगभग मेरो वार्ड चाहिँ बाटो भएको ठाउँमा पोल पुग्छ र पोल भएको ठाउँमा बत्ती पुर्याउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। अहिले भएका पोलहरूमा सबैमा हामीले बत्ती बालिसकेका छौँ र अब थप पोलहरू गाडिएका ठाउँमा पनि हामीले बत्ती बाल्नेछौँ होइन। र हाम्रा वडामा भएका साह्रै नसक्ने होइन, एकदमै विपन्न वर्गका मान्छेहरूलाई चाहिँ हामीले मिटर बक्स पनि बाँडेका छौँ वडाको तर्फबाट होइन। लगभग 2 लाख बजेटको चाहिँ अघिल्लो कार्यकालकै पैसा चाहिँ रहेको थियो, त्यो निकाल्न नसकेको अवस्था थियो। म आइसकेपछि त्यो पैसा निकालेर त्यसबाट चाहिँ हामीले मिटर बक्स खरिदेर जनतालाई चाहिँ बाँडेका छौँ होइन। 31 जना परिवारलाई बाँड्यौँ, अझै त्यसको चाहिँ बाँकी छ, 51 जनाको कोटा हो। त्यसरी चाहिँ हामीले नसक्ने चाहिँ जो विपन्न छ, साँच्चै रियालिटीमा ऊ चाहिँ एकदम कमजोर छ भने त्यस्ता घर परिवार ऊ बत्ती जोड्नै सकेको छैन अहिलेसम्म भने हामीले त्यस्तो घर परिवारलाई छनौट गरेर अझै पनि हामीले चाहिँ, किनभने मेरो चाहिँ उद्देश्य नै उज्यालो वडा बनाउने भएको हुनाले प्रत्येक घर परिवारमा चाहिँ बत्ती बल्नुपर्छ, त्यो बाल्ने काम हाम्रो हो। हामीले सक्ने परिवारलाई कन्भिन्स गराएर उहाँहरूले पैसा दिनुहुन्छ, नसक्ने परिवारलाई चाहिँ वडाको तर्फबाट पनि हामीले चाहिँ मिटर बक्स जडान गरेर उहाँहरूको घरमा बत्ती बालिदिने कार्यक्रम चाहिँ छ।
जस्तो अब यो सिँचाइ नपुगेको बाँझो खेतलाई खेती पर्ने चाहिँ के के योजना तयार पार्नुभएको छ, के के गर्नुभयो?
त्यो चाहिँ हामीले अघिल्लो कार्यकालमा माथिल्लो तटीय हाम्रो छरछरे, राधापुर लगायतका ठाउँहरू चाहिँ अति सुक्खा ठाउँहरू, कतैबाट पानीको स्रोतहरू नभएको हुनाले अघिल्लो कार्यकालमा 10 इन्चको बोरिङ गाडिएको थियो, त्यसलाई परिचालन गर्न नसकेको अवस्था थियो। अहिले मैले चाहिँ त्यसमा 3 लाख रुपियाँ पैसा छुट्याएर मिटर बक्स जडान गरेर चाहिँ ती सबै बोरिङहरू सञ्चालन गर्ने तयारी गरेको छु। त्यो बोरिङहरू सञ्चालन भयो भने चाहिँ पानी प्रशस्त हुन्छ, त्यो सुक्खा जमिनहरूमा हरियाली बनाउने पनि छ। र अर्को मैले जमिन अनुसारका हाम्रो वडामा भएका जमिन अनुसारको चाहिँ वर्गीकरण गरेर कुन जमिनमा कस्तो किसिमको खेती गर्ने होइन, कुन जमिन अनुसारको हामीले कसरी चाहिँ यसलाई उत्पादनमा ल्याउन सकिन्छ भन्ने कुरालाई उ गरेर मैले चाहिँ ढिकुरबारी बन्टोली भन्ने ठाउँमा चाहिँ साह्रै त्यहाँ ढुङ्ग्यान जग्गा पनि छ होइन, त्यहाँ खेतीपाती हुन नसक्ने ठाउँ छ, त्यसलाई बागवानीको रूपमा विकास गरेर लैजानुपर्छ भन्ने हिसाबमा मैले 5 लाख रुपियाँ छुट्याएको छु। अब त्यसलाई चाहिँ उपभोक्ता समिति पनि बनिसकेको छ, अब पानी पनि भर्खरै परेको छ। अब हामीले बिरुवाहरू त्यसमा चाहिँ व्यवस्थित ढङ्गले बिरुवा लगाएर त्यो बिरुवाबाट आम्दानी हुने किसिमका बिरुवाहरू लगाएर त्यो क्षेत्रलाई एउटा बागवानीको रूपमा विकास गरेर भोलि टुरिज्म एरिया हुँदै गर्दाखेरि पनि हाम्रो बगैँचामा मान्छे घुम्न आउने किसिमको चाहिँ व्यवस्थित गरेर लैजाने एउटा सोच बनाएर त्यो कार्यक्रममा बजेट छुट्याइएको छ र त्यो अनुसार हामी काम गर्छौँ।
जस्तो अब शुद्ध सफा पानी जनताको लागि चाहिँ गणेश प्रसाद विश्वकर्मा के के योजना छन् र कसरी व्यवस्था गर्नुहुन्छ?
त्यो चाहिँ अब अहिले 65 लाख बराबरको एउटा हाम्रो पानी खानेपानी परेको छ, ट्याङ्की बन्दैछ, बोरिङ सफल भयो होइन, हामीले ट्याङ्की बनाउँदैछौँ। त्यो ट्याङ्कीमा पानी जम्मा गरेर हामीले प्रत्येक घरमा धारा पुर्याउने योजना चाहिँ छ होइन। त्यो बजेट चाहिँ अब केन्द्रबाटै आएको बजेट छ, प्रदेशबाट, वडाको तर्फबाट सानोतिनो चाहिँ कुवाहरू बनाउने र कुवाबाट चाहिँ पाइप ल्याएर चाहिँ जनताका घरसम्म पुर्याउने काम हामीले गरेका छौँ। जस्तो बन्टोलीमा साह्रै समस्या थियो, राधापुरमा थियो, त्यहाँ चाहिँ हामीले 4-5वटा रिङ चाहिँ राखेर होइन, त्यो रिङबाट पाइप जोडेर ल्याएर जनताको घरमा पुर्याउने कामहरू पनि गरिएको छ। विशेष त खानेपानीकै लागि चाहिँ भनेर अब मेरो कार्यकाल सकिँदै गर्दाखेरि यो पानी ट्याङ्की सञ्चालन भयो भने यो चाहिँ ठुलो ट्याङ्की हो होइन, यसले चाहिँ प्रत्येक वडा नम्बर 5 का घर परिवारलाई पानी पुग्ने खालको चाहिँ योजना हो र बोरिङ सफल भएपछि अब ट्याङ्की निर्माणको कार्य सुरु हुँदैछ। त्यो सम्पन्न हुने बेलासम्मलाई हामीलाई समस्या छ, त्यसपछि हामीलाई समस्या छैन। हामीले ढिकुरबारीहरूमा अलिकति माथिल्लो पानीको स्रोतहरू बाटामा पोखरीहरू निर्माण गरेर होइन, पोखरीबाट सिँचाइका काम पनि चलिराखेकै छन्। सानोतिनो छरछरीमा छ एउटा, ढिकुरबारीमा छ होइन। र अहिले हामीले सामुदायिक भवनहरू प्रत्येक टोलमा प्रत्येक ठाउँमा सामुदायिक भवन, मान्छेहरू जम्मा हुने, बस्ने, कुराकानी गर्ने होइन, छलफल गर्ने ठाउँहरूको लागि चाहिँ मैले त्यो योजनाहरू बनाएर, जस्तो छरछरी सामुदायिक भवन छ, त्यो अघिल्लो कार्यकालमै जग मात्रै बनेको थियो, त्यसलाई अहिले मैले अलिकति थप गरेको छु होइन। अनि त्यस्तै गरी चाहिँ राधापुरमा एउटा चाहिँ सामुदायिक भवन छ, ढिकुरबारीमा छ, अनि तल बरमपुरमा छ होइन। अनि शिवालय मन्दिरमा हामी पनि त्यहाँ लगानी अब नगरबाट परेर चाहिँ हामीले एउटा राम्रो शिवालय मन्दिर सम्पन्न गरेका छौँ। विश्वकर्मा हाम्रो दलित समुदायको भनेर एउटा चाहिँ विश्वकर्मा सामुदायिक भवन पनि हामीले निर्माण गरेका छौँ, त्यसमा पनि मैले बजेट पारेको छु होइन। यसरी सबै क्षेत्रमा सबै ठाउँमा सबै जनताको चित्त बुझाएर काम गर्ने प्रयास चाहिँ मैले गरिराखेको छु।
जस्तो यो गणेश प्रसाद विश्वकर्माले जनतालाई चाहिँ किन के कारणले भोट दिएर जिताएर अब तपाईँले 5 वर्षमा के गर्नुहुन्छ र के दिनुहुन्छ?
अब सबभन्दा मेन पोइन्ट भनेकै मलाई भोट दिनुभएका सबै जनतालाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीले गरेका कुरा, जुन हामीले बोलेका कुरा छन् त्यो हामीले गर्छौँ होइन, त्यो आधार पनि एउटा भयो भने अर्को कुरा दलित बस्ती घना दलित बस्ती भएको हुनाले र सधैँ हामीले चाहिँ भोट दिँदै गर्दाखेरि चाहिँ हाम्रा मान्छेहरू पनि अब अग्रसर हुनुपर्छ भन्ने हिसाबमा पनि हामी चाहिँ उठेका थियौँ र सबै दाजुभाइहरूसँग त्यही खालको विनम्र पनि गरेका थियौँ होइन। र हामीले अहिले दलित जनसमुदायको भोट खाएर म एउटा वडा अध्यक्ष बनिसकेपछि त्यो समुदायलाई केही गर्नुपर्छ भन्ने हिसाबमा मैले चाहिँ 6 लाख रुपियाँ 7 लाख रुपियाँ पैसा छुट्याएको छु दलित वर्गको लागि मात्रै भनेर, र तिनीहरूलाई आय आर्जनमा जोडेर होइन हामीले श्रमलाई चाहिँ उत्पादनमा जोड्ने र उत्पादनलाई पुँजीमा जोड्न सकियो भने मात्रै त्यसको जीवनस्तर परिवर्तन हुन्छ होइन। नत्र भने हामीले सधैँभरि राहत दिने, सधैँभरि चाहिँ एउटा खालको सहयोग मात्रै गरिराख्ने कुराले पनि राम्रो गर्दैन होइन। उसलाई आत्मनिर्भर हुने दिशामा चाहिँ सिकाउनुपर्छ, गराउनुपर्छ भन्ने उद्देश्यले अहिले मैले 7 लाख रुपियाँ त्यो भयो, उता नगरको दलितको बजेट 3.5 लाख रुपियाँ ल्याएर त्यो पैसाबाट चाहिँ सबैलाई चाहिँ एक कुन्टा भैँसीको पाडी दिने होइन, कति सम्भव छ त्यहाँ हेरेर छानेर हामीले थुप्रै क्याटेगोरी बनाएका छौँ, कस्ता वर्गलाई दिने भन्ने कुरा एउटा समिति बनाएर हामीले त्यो क्याटेगोरी बनाएका छौँ होइन। अहिलेसम्म चाहिँ वडाबाट अथवा सरकारबाट कुनै पनि सहयोग नलिएका होइन, पहुँच नभएका होइन, सधैँ चाहिँ नि काम गरेर खाने वर्गलाई टार्गेट गरेर हामीले चाहिँ भैँसीका पाडीहरू वितरण गर्ने, ताकि त्यो भैँसीको पाडी पालेर उसले चाहिँ आफ्नो जीवनयापन गर्न सकोस्, व्यावसायिक रूपमा त्यसलाई दुध उत्पादन गर्न सकोस्, अरू केही नभए भने आफ्नो परिवारलाई छोराछोरीलाई दुध खुवाउन सकोस्, जसले गर्दा उसको परिवार हृष्टपुष्ट हुन् होइन। कति चाहिँ नि हाम्रो समुदायमा चाहिँ सानो बच्चामा सुत्केरी अवस्थामा अथवा गर्भवती अवस्थामा राम्रो खानपिन नभएको कारणले कुपोषण हुने, बच्चा बच्चीहरू रोगी हुने होइन, यी आदि कुराहरूलाई देखेर चाहिँ हामीले यो कुरालाई चाहिँ हटाउनको निम्ति अब कमसेकम उसले मेहनत गरेर एउटा भैँसी पालिदियो भने कमसेकम भैँसीको दुध खान त पाउँछ बच्चाले होइन। त्यो हिसाबमा पनि अहिले चाहिँ मैले चाहिँ 9,50,000 बराबर भैँसीको पाडीहरू चाहिँ वितरण गर्न खोजिरहेको छु। यसले
जस्तो अब वर्तमान अवस्थामा चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले, के उद्देश्यले तपाईँ चाहिँ नेताजीहरूलाई मन पराउनुहुन्छ?
अब नेताजीहरूलाई मनपर्ने कुरा त आफ्नो पर्सनल कुरा पनि भयो होइन, अब मन नपर्ने भन्ने कुरा त भएन। तर पनि हामी अब एउटा समाजमा पिछडिएको वर्गको निम्ति, पिछडिएको जनसमुदायको निम्ति होइन, समाजले एउटा दमन गरेर राखेको वर्गलाई यहाँसम्म ल्याउनको निम्ति जुन सङ्घर्ष भयो त्यो पुष्पकमल दाहालज्यूले नेतृत्व गरेको चाहिँ टिम थियो। त्यसैको कारण आज हामी यहाँ छौँ भन्ने मलाई लाग्छ। र अब मनपर्ने कुरामा पनि उहाँलाई मनपर्छ। अब अरू नेताहरूलाई पनि मन नपर्ने होइन, मनपर्छ, तर उहाँको व्यवहार, उहाँले हिजो गरेको योगदान, सङ्घर्षले गर्दा आज देशभरि चाहिँ पिछडिएर रहेका वर्ग समुदायहरू अगाडि आउने अवसर मिल्यो, बोल्न सक्ने वातावरण बन्यो। हिजो मान्छेले चाहिँ नि सबै दमनहरू सहेर बस्थे, आज चाहिँ त्यो सहन नहुँदो रहेछ भन्ने कुराको जुन चेतना भरिदिनु भयो, त्यसले चाहिँ जनजाति, थारू, तराई, चेपाङ, तमाङ होइन, दलितहरूलाई चाहिँ एउटा अग्रगामी तरिकाले अगाडि आउने जुन भूमिका भयो त्यो चाहिँ एकदम सकारात्मक पाटो हो र त्यसलाई चाहिँ अझै व्यवस्थित गरेर लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो गठबन्धनले कतिको समृद्धि विकास ल्याउँछ होला र कतिको यो देशको परिवर्तन र देशको मुहार चाहिँ ऊ हुन्छ होला, सफल अर्थात् उत्कृष्ट विकास हुन्छ
अब त्यो विषयमा यस्तो मलाई लागेको कुरा के भने मान्छे समाजको समृद्धि गर्नको निम्ति समाजमा रहेका सबै अस्तित्वलाई स्वीकार्न सक्नुपर्छ होइन। सबै अस्तित्वलाई स्वीकारेर सहकार्य र सहमतिबाटै त्यसको निकास निस्क्यो भने मात्रै त्यो दिगो र बलियो हुन्छ भन्ने मलाई लाग्छ। अब गठबन्धनको कुरा पनि मलाई के लाग्छ भने हुन त अहिलेको परिवेशमा गठबन्धनको कुनै अर्थ नै छैन होइन। अब कहिले एकैछिनमा एकसँग गठबन्धन हुन्छ, एकैछिनमा अर्कोसँग गठबन्धन हुन्छ, तर पनि एउटा साझा सहमति सहकार्य भन्ने कुरा चाहिँ राम्रो हो होइन। हामीले सबैसँग चाहिँ सहकार्य गरेर जान सकियो भने, सबैलाई चाहिँ एउटा खालको वातावरणमा ल्याउन सकियो भने अनि मात्रै दिगो र चाहिँ त्यसबाट आउने जुन छ त्यो चाहिँ जनताको निम्ति चाहिँ एकदम राम्रो विषय बन्न जान्छ होइन।
भन्ने विचार छ।
हजुर,
अन्तिममा आफ्नो वडावासी नगरवासीले जसले तपाईँलाई अमूल्य भोट दिएर जिताउनु पनि के भन्न चाहनुहुन्छ?
मैले सबै वडावासीहरूलाई विशेष त धन्यवाद दिन चाहन्छु। कति कुराहरू वडावासीहरू समक्ष मैले गरेका कामहरू अथवा मैले गर्न खोजेका कुराहरू कति वडावासीहरूलाई थाहा होला नहोला, फेरि पनि हामीले सबै वडावासीहरूकै सल्लाह सुझावबाट चाहिँ म अगाडि बढिरहेको छु र बढ्ने कुरा पनि म प्रतिबद्धता गर्न चाहन्छु। किनभने जनता छन् अथवा सबै जनता छन् र पो म छु यहाँ होइन। जनतासँग सहकार्य भएन भने म एक्लै चाहिँ काम गर्न थालेँ भने म स्वेच्छाचारी हुन्छु होइन, म चाहिँ अत्याचारी हुन सक्छु। त्यसो भएको हुनाले जनतासँग रहेर जनताका पिर मर्काहरूसँग साझेदारी गर्दै उहाँहरूका समस्याहरूलाई समाधान गर्ने कुरामा चाहिँ म सधैँ अग्रभूमिमा रहनेछु। र मैले सबैलाई विशेष गरी के भन्न चाहन्छु भने हामीले गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ हामीले भने जस्ता नहुन सक्छन्, कतिपय कुराहरू हामीले सोचे जस्ता नहुन सक्छन्, तर पनि अहिलेको समय परिस्थिति भनेको सबैलाई मलाई नै चाहियो भन्ने मात्रै छ होइन, म बाहेक अरूलाई नहोस् भन्ने छ। तर सबैले बुझेर चाहिँ मेरो पालो पनि आउँछ भन्ने हिसाबमा चाहिँ जनताहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दै होइन, उहाँहरू सबैको चाहिने समस्यालाई समाधान गर्दै छलफलबाट होइन, सबैको सुझावबाट अगाडि बढ्ने कुराको चाहिँ प्रतिबद्धता गर्दै सबै मतदाताहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस् त news99np.com माडी नगरपालिका वडा नम्बर 5बाट गणेश प्रसाद विश्वकर्माले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा news99np.comमा राखिदिनु भएकोमा गणेश प्रसाद विश्वकर्माज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हस् त, thank you very much.
हुन्छ, धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद।